सकारात्मक सोच, निर्दिष्ट लक्ष्य र परोपकारी भावना बोकेर सामाजिक हितमा अघि बढिरहेका जेसिस मन हुन् उनी। विक्रम सम्वत 2044 साल भाद्र 15 गते साबिक प्रगतिनगर गाविसको वडा नम्बर 3, हालको देवचुली नगरपालिका वडा नम्बर 15मा पिता बलराम पोखरेल र माता शान्ति पोखरेलको सन्तानको रूपमा उनको जन्म भएको हो। पिता बलराम र माता शान्ति पोखरेलबाट उनका दुई दिदी र एक दाजु रहेका छन् भने माता पार्वती पोखरेलबाट तीन दिदी, एक बहिनी र एक भाइ रहेका छन्। उनकी एक भाउजू समेत रहेकी छन्। सानैदेखि जिज्ञासु स्वभावका उनको प्रारम्भिक शिक्षा भने प्रगतिनगरकै प्रगति प्राथमिक विद्यालयमा सुरु भयो। प्रगति प्राथमिक विद्यालयमा कक्षा 5 सम्म अध्ययन गरी कक्षा 6 देखि 8 सम्म जनज्योति माध्यमिक विद्यालय, कक्षा 9 चितवनको जुटपानीमा रहेको पृथ्वी माध्यमिक विद्यालय र कक्षा 10 भने केउरेनीको नेपाल नमुना माध्यमिक विद्यालयबाट उत्तीर्ण गरे। कावासोतीको लुम्बिनी आदर्श डिग्री कलेज, मध्यबिन्दु बहुमुखी क्याम्पस र चितवनको वीरेन्द्र बहुमुखी क्याम्पसबाट उच्च शिक्षा हासिल गरे। उनले गणित तथा पोलिटिकल साइन्समा स्नातक तहसम्मको अध्ययन पूरा गरेका छन्। बुबा आमाले इलेक्ट्रिकल इन्जिनियर बनाउने सपना देखे पनि उनी शिक्षाको ज्योति छर्न एक शिक्षक बने। उनले 22 वर्षकै उमेरमा शिक्षण पेसाको सुरुवात साबिक जौबारी गाविसको उदय माध्यमिक विद्यालयमा गणित शिक्षकका रूपमा अस्थायी दरबन्दीमा सुरु गरे। हल्का जुङ्गाको रेखी बस्ने उमेरमा शिक्षण पेसामा प्रवेश गरेका उनलाई जौबारीमा कसैले यो पेसामा टिक्ला भन्ने सोचेकै थिएनन्। मगर गाउँमा कलिलो बाहुन केटोले पढाएर के खाला र भन्ने त्यहाँका मानिसहरूको सोचाइलाई चिर्दै उनले आफ्नो अध्यापन कालमा उदय माध्यमिक विद्यालयलाई पहाडी क्षेत्रकै उत्कृष्ट विद्यालय बनाउन उल्लेख्य भूमिका खेल्दै विद्यालयबाट सम्मानित समेत भए। उनी जौबारीमा अध्यापनमा मात्रै सीमित नभई विभिन्न सामाजिक कार्यमा पनि अग्रसर रहे। विक्रम सम्वत 2072 साल चैत्र 1 गतेबाट उनी कावासोती नगरपालिका गोडारमा रहेको चण्डेश्वरी माध्यमिक विद्यालयमा निमावि राहत दरबन्दीमा प्रवेश गरी माध्यमिक तहमा सामाजिक विषय समेत अध्यापन गरे। अध्यापन सँगसँगै उनले विद्यालयका विभिन्न विभागमा पनि निष्ठापूर्वक कार्यकुशलता प्रस्तुत गरिसकेका छन्। अध्यापन सँगसँगै उनले विद्यालयका विभिन्न विभागमा पनि निष्ठापूर्वक कार्यकुशलता प्रस्तुत गरिसकेका छन्। उनी विक्रम सम्वत 2075 चैत्र 29 गतेदेखि बुलिङटार गाउँपालिका 3 मा रहेको त्रिभुवन माध्यमिक विद्यालयको स्थायी दरबन्दीमा निमावि तहको गणित शिक्षकका रूपमा कार्यरत रहेका छन्। बुलिङटारमा शिक्षण पेसा गरिरहे पनि बुलिङटार क्षेत्रकै सँगसँगै देवचुली नगरपालिकाको विभिन्न सामाजिक कार्यहरूमा उनको सक्रिय सहभागिता हुने गर्दछ। चण्डेश्वरी माध्यमिक विद्यालय गोडारमा अध्यापनकै समयमा उनले विक्रम सम्वत 2074मा भरतपुर महानगरपालिका 21 निवासी कृष्ण प्रसाद लम्साल र यदुमाया लम्सालकी कान्छी छोरी रिता लम्सालसँग विवाह बन्धनमा बाँधिए। हाल उनकी एक छोरी संयमता र भतिजा भतिजी सफल र श्रद्धा पोखरेल रहेका छन्। उनी विक्रम सम्वत 2065 सालमा प्रगतिनगरको नारायणी टोल सुधार समितिलाई औपचारिक वैधानिकता दिन दर्ता गर्ने अध्यक्ष पनि हुन्। शिक्षा विकासका लागि अध्यापन गरिरहेका उनले ह्याप्पी एफएम दलदलेमा शैक्षिक कार्यक्रम अँध्यारो उज्यालो पनि सञ्चालन गरे। उत्कृष्ट शैक्षिक कार्यक्रम सञ्चालन गरेका उनको कार्यकालमा ह्याप्पी एफएम शिक्षा विकास तथा प्रविधि मन्त्रालयबाट गण्डकी प्रदेशमा शिक्षा पत्रकारिता पुरस्कारबाट पनि सम्मानित हुन सफल भयो। नेपाल प्रेस युनियनको प्रदेश पार्षद समेत रहेका उनी गणित शिक्षक समाज नवलपुरको जिल्ला कार्य समिति सदस्य र नेपाल शिक्षक युनियनको कर्मठ सदस्य समेत हुन्। विभिन्न समयमा आयोजना हुने मेला महोत्सव तथा कार्यक्रमहरूमा उनले सक्रिय सहभागिता देखाई विभिन्न कार्यको संयोजन समेत गरेका छन्। उनले नारायणी प्राथमिक विद्यालयको स्मारिका प्रकाशन समिति, प्रथम ऐतिहासिक तथा दोस्रो देवचुली महोत्सवको प्रमाणपत्र तथा सम्मान समिति, भिजिट देवचुली पर्यटन उत्सवको स्टल तथा व्यवसाय समन्वय समिति, घडियाल काव्य उत्सवको अतिथि निमन्त्रणा समिति, बुलिङटार महोत्सवको सचिवालय संयोजक जस्ता थुप्रै कार्यक्रममा कुशलतापूर्वक कार्य सम्पादन गरिसकेका छन्। विधिको शासन, मानवीय सेवा, व्यावसायिक स्वतन्त्रता, बन्धुत्वको भावना, ईश्वरप्रतिको आस्थाले नै मानिस सर्वोत्कृष्ट हुन सक्दछ, सक्षम हुन सक्दछ, सबल हुन सक्दछ। जेसिसको अन्तिम केन्द्रबिन्दु मानिस हो, मानवीय सक्षमता हो भन्ने भावना सँगालेर युवाहरूका माझमा पनि आइकोनिक युवाको छवि बनाउन सफल उनको जेसिस यात्रा भने सन् 2015मा देवचुली जेसिसको संस्थापक सदस्यका रूपमा सुरु भयो। उनी 2016मा सदस्य, 2017मा उपाध्यक्ष, 2018मा महासचिव, 2019मा अध्यक्षको सल्लाहकार र 2020मा कार्यकारिणी उपाध्यक्ष हुँदै 2021मा देवचुली जेसिसको अध्यक्ष पद सम्हाल्न लागिरहेका छन्। जेसिसको यात्रामा हिँडिरहँदा उनले सन् 2015मा हेटौँडामा सम्पन्न लोमनोममा सहभागिता जनाएका थिए। 2017को राष्ट्रिय अधिवेशन, 2018मा काठमाडौँमा सम्पन्न लोमनोममा सहभागिता, 2018मै दाङमा एरिया डीमा सहभागिताका साथै 2020मा सम्पन्न राष्ट्रिय अधिवेशनमा समेत सहभागिता जनाइसकेका छन्। विधिको शासन अवलम्बन गरी देशको नेतृत्व गर्नुपर्छ भन्ने भावना बोकेका उनलाई नयाँ ठाउँ घुम्न, पुस्तक पढ्न मनपर्छ भने युवाहरूले स्वदेशमै हावामा उडेको पैसा टिप्ने ल्याकत राख्नुपर्छ भन्ने मान्यता राख्दछन्। जेसिसमा आबद्ध भएदेखि आफ्ना हरेक जन्मोत्सव र विवाह वर्षगाँठ उनले धर्मशाला र वृद्धाश्रममा मनाइरहेका छन्। आफैमा प्रजातान्त्रिक विचारधारा अँगाले पनि उनले सबै विचारधारा बोकेका व्यक्तिहरूको उत्तिकै सम्मान गर्छन् र उनी सबै विचारधाराका व्यक्तिमा पनि साझा रहेका छन्। सधैँ मनमा धार्मिक आस्था राख्ने उनले कहिल्यै आफ्नो गलाबाट शिवको माला छुटाउँदैनन्। सन् 2021मा देवचुली जेसिसको बागडोर सम्हाल्न आज उनी त्यही गलामा जेसिसको चेन पहिरेर आउँदैछन्। उनी हुन् उनै शिवको पर्यायवाची नाम बोकेका एक कर्मशील, जुझारू, मेहनती र अनुकरणीय जेसिस युवा नीलकण्ठ पोखरेल।
सबै अटिने मन,
सबै अटिने मन,
सबै भेटिने
सबै भेटिने आँगन,
देशको एउटा साझा छाता, यो हो जेसी जीवन,
देशको एउटा साझा छाता, यो हो जेसी जीवन।
सबै अटिने मन, सबै भेटिने आँगन, देशको एउटा साझा छाता, यो हो जेसी जीवन,
यो हो जेसी जीवन।
हो सबै अटिने मन, सबै भेटिने आँगन, देशको एउटा साझा छाता, यो हो जेसी जीवन,
यो हो जेसी जीवन।
विधिको शासन, स्वतन्त्रता, मानवताको सेवा,
देश बनाउन इमान्दार मान्छे लौ जाग बता।
सगरमाथाको फेदीमा, बुद्धको बस्तीमा सुन्दर देश बनाऊ।
मान्छेले मान्छेलाई भरोसा गर्ने नवीन समाज बनाऊ।
यो आवाज लिएर लो संकल्प गाँसौँ हामी।
भेटिने आँगन।
देशको एउटा साझा छाता, यो हो जेसी जीवन, यो हो जेसी जीवन।
हेनरी गिसेन सम्झँदै हामी आस्था वाचन गर्छौँ।
शपथ लिन्छौँ जन्मभूमिको यही माटोमा मर्छौँ।
नवयुवाको शक्तिमा युवाकै अठोटमा शान्तिको देश बनाऊ।
हातमा हात लिई साथीलाई साथ दिई देशलाई स्वर्ग बनाऊ।
यो आह्वान लिएर लो उठ्यौँ जुट्यौँ हामी। सबै अटिने मन, सबै भेटिने आँगन, देशको एउटा साझा छाता, यो हो जेसी जीवन,
यो हो जेसी जीवन।
हो सबै अटिने मन, सबै भेटिने आँगन, देशको एउटा साझा छाता, यो हो जेसी जीवन,
यो हो जेसी जीवन,
यो हो जेसी जीवन, यो हो जेसी जीवन, हाम्रो जेसी जीवन,